पहिलो कुरा त इकोनोमीको कतिपय चिजहरू अहिले होइन, यो सुरुवात हुन थालेको जेठको महिनाबाट यो गत वर्ष हामीले त्यति बेलामा हरेकले के गर्यौँ त भन्दा ब्याङ्कहरू बसेर राष्ट्र ब्याङ्कलाई गाली गऱ्यौँ, राष्ट्र ब्याङ्कले ब्याङ्कलाई गाली गर्यो, व्यापारीले ब्याङ्कलाई गर्यो, सरकारलाई गर्यो भन्दाखेरि हामीले यसमा रेस्पोन्सिबिलिटी लिनुभन्दा पनि एकअर्कालाई पन्छाउँदा पन्छाउँदै 6-7 महिना बितायौँ। र धेरै फोरमहरूमा हामीले के कुरा गऱ्यौँ त भन्दा यो सर्ट टर्म हो, 2 महिना हो, 3 महिना हो, भइहाल्छ भइहाल्छ भन्दा भन्दै हामी क्विक सेन्ड जस्तो दलदलमा कति अगाडि फस्यौँ भन्ने कुरामा इभ्यालुएसन र एनालाइसिस भएन। यो बेलामा मैले पटक पटक भन्ने पनि के गरेको छु त भन्दाखेरि हामीले एउटा एङ्गलबाट हेऱ्यौँ भने एउटै चिज देखिन्छ। म ब्याङ्किङ सेक्टरलाई रिप्रेजेन्ट गर्छु, मैले हेर्दा म ब्याङ्किङमै हितमा हेर्छु होला, सोध्छु होला, सुत्छु उठ्छु, त्यस कारणले मेरो एङ्गलले हेर्ने कुरा ब्याङ्किङको हितमा बढी हेर्छ। व्यापारीको कुरा सुन्नुभयो भने व्यापारीले उसको आफ्नो हितको हिसाबले सोध्छ, रेगुलेटरले रेगुलेटरको हिसाबले सोध्छ, तर कुनै एउटा स्ट्रक्चर, एउटा फरम हुनु पर्यो जुन फरमले सबै चिजहरूलाई हेरोस् भन्नाले 360 डिग्रीको एङ्गलबाट हेऱ्यो भने त्यसले चाहिँ कुनै न कुनै सोल्युसन ल्याउँछ होला जस्तो लाग्छ। र अहिले यो वर्तमान अवस्थामा भइरहेको कुराहरूमा मैले सर र केही चिज के हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ यो सर्ट टर्म र लङ टर्ममा डिभाइड हुनुपर्छ। र राष्ट्र ब्याङ्ककै कुरा गरौँ भने नि पोलिसीका कुराहरू बेला बेलामा मिक्स हुन्छ। जस्तै राष्ट्र ब्याङ्कले हामीलाई भन्छ तपाईँहरूको 5 वर्षको योजना खोइ ल्याएर आइजाऊ भन्छ, कहिले चाहिँ 1.5 2 3 महिनामा उस्तै पऱ्यो भने मोनिटरी पोलिसीको रिभ्यूमा पोलिसीहरू चेन्ज हुन्छन्। So we can't take long term मेजर्सहरू सक्ने अवस्था छैन। गभर्मेन्टकै पनि स्टेबिलिटी नभएको कारणले गभर्मेन्टको पनि अब यो अहिले सुरेन सरले भनिहाल्नुभयो धेरै चिजहरू चाहिँ तलमाथि छिटो हुने र हामीले वास्तवमा आजको एक वर्षपछि के हुन्छ भन्ने कुरा प्रोजेक्सन गर्न थाल्यौँ भने हात्ती छामे जस्तै हो, खासमा भन्न सक्ने स्थिति छैनन्। त्यो भनेको चाहिँ हाम्रो सर्ट टर्म र लङ टर्मका पोलिसीहरूमा डिभाइड गरेका छैनौँ, हामी बेला बेलामा आफ्नो हिसाब किताबले बोल्दैछौँ जस्तो लाग्छ मलाई। अनि यो पहिला पोलिसी मेजर्सहरू अहिले भइरहेको समस्याहरूमा बेला बेलामा धेरै फोरमहरूमा अहिले अर्को बहस सुरु भएको छ, यो नेपाल श्रीलङ्का भएको छैन, श्रीलङ्का भएको छैन। तर मलाई पनि के लाग्छ भने श्रीलङ्का भएको त छैन, किन भन्दा श्रीलङ्काको मेजर्सहरू र हाम्रो चिजहरू यो फोरममा भनिराख्नु पर्दैन, धेरै चिजहरू फरक छन्। त्यस कारणले त्यो प्रब्लम र हाम्रो प्रब्लम फरक हो। तर त्यो भन्दैमा क्यान्सरको चेक गरेर बसेको छ, ल क्यान्सर रहेनछ रहेनछ भनेर उफ्रेर घर आएर सुत्नुपर्ने बेला होइन, अर्को रोग त केही छ, त्यस कारणले यसको डायग्नोसिस हुनुपर्छ। यो श्रीलङ्का जस्तो समस्या नभए पनि अर्को प्रकारको समस्याहरू आउने स्थिति मैले देख्छु। त्यस कारणले यो केही चिजहरू काम गऱ्यौँ हामीले, काम गरेको चिजको असरहरू म ब्याङ्किङमा छु, साथीहरूले म कहाँ सेयर गर्दाखेरि म यो फोरममा सेयर गर्न चाहन्छु। हामीले 50% 100%को क्यास मार्जिनमा मात्रै ल्याउने गरेर लगभग 47वटा जति आइटमहरूलाई हामीले के गर्यौँ त भन्दाखेरि क्वान्टिफाई गऱ्यौँ। त्यसको उद्देश्य पनि राष्ट्र ब्याङ्कको के थियो त भन्दा त्यसलाई डिस्करेज गर्ने थियो, जुन रिक्वायर्ड थियो, त्यसलाई फेरि अन्यथा लिनु भएन। तर त्यसको असर कहाँ परिरहेको छ त भन्दाखेरि त्यो 50 र 100% क्यास मार्जिन राख्ने पैसा चाहिँ त्यो साथीहरू पर्सनल बरोइङमा लिएर या सहकारीको चर्को ब्याज लिएर 40-42% ब्याजमा पैसा तिरेर त्यो के गरिराख्नु भएको छ त भन्दा क्यास मार्जिन राखेर सामान ल्याइराख्नु भएको छ भने अल्टिमेटली त्यसले गर्दा के भएको छ त भन्दाखेरि कस्ट बढेको छ, कस्ट बढ्दा बित्तिकै फेरि त्यो कन्ज्युमर कहाँ पासन भएको छ। त्यस कारणले त्यो समाधान हामीले इम्पोर्टलाई त केही न केही डिस्करेज गरेका छौँ, तर त्यसले कस्ट र इन्फ्लेसनलाई पनि अलिकति फरक पार्छ, त्यो सँगै त्यहाँ पनि हेर्नुपर्छ जस्तो लाग्छ। हामीले भन्छौँ अहिले बेला बेलामा फ्युलको कन्जम्सनहरूको अलिकति बढी भयो हो पनि, किन भन्दा हाम्रो मेजर इन्डियाबाट चाहिँ हुने इम्पोर्टमध्ये फ्युल पर्छ, सबैलाई थाहा छ। अब तर कुरा के त भन्दाखेरि पब्लिक ट्रान्सपोर्टेसनको बारेमा कहिल्यै कुनै बेलामा नीति व्यवस्थामा चर्चा हुन राम्रोसँग चाहेन, चर्चा भए पनि काम भएन। जस्तै यो पब्लिक ट्रान्सपोर्टेसनलाई एकदम इफिसियन्ट बनाइदियो भने मात्रै पनि ठुलो सिटीहरूमा, मेजर सिटिजहरूमा पब्लिक ट्रान्सपोर्टेसनलाई एकदम इफिसियन्ट बनायो र भेहिकलको पनि क्लासहरू हुन्छ। मैले अब हामीले धेरै ठाउँमा सुनेको पनि छौँ, इन्डियामा म चार्टर एकाउन्टेन्सी पढ्दा केही बेलासम्म त्यो सबै मन्त्रीहरू भयो भने त्यो मर्सिडिज भन्ने गाडी चढ्थे, तर हामी कहाँ अहिले गाउँ गाउँमा सङ्घीयतामा पनि गयो भने करोडौँ करोडका गाडी इम्पोर्ट भएको छ। ठिक छ, लागत त्यसको कम पऱ्यो होला, तर इम्पोर्टको भ्यालु चाहिँ मैले ब्याङ्कमा ल्याउने गाडी र त्यो गाडीको इम्पोर्टको भ्यालु एउटै पर्छ। त्यस कारणले यो यस्तो बेलामा लङ टर्मै सोच राखेर चाहिँ अलिकति फ्युल इफिसियन्ट भेहिकलहरू पनि ल्याउने, पब्लिक ट्रान्सपोर्टेसनलाई अलिकति हामीले हेर्ने र इलेक्ट्रिक भेहिकलहरूलाई प्रमोट गर्ने कुराहरूतिर हेर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा बजेटको युटिलाइजेसनको कुरामा पनि म सरहरू मार्फत केही कुरा के राख्न चाहन्छु त भन्दा हामी बेला बेलामा के मात्रै कुरा गर्छौँ त भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर भएन, क्यापिटल एक्सपेन्डिचर भएन भन्छौँ, किन भन्दा अहिले त अर्थ मन्त्रालयले राखी पनि दिन्छ, अहिले हेऱ्यो भने 25% पनि क्यापिटल एक्सपेन्डिचर भएको छैन। तर हेर्नुपर्ने कुरा के हो भने रेभेन्यू एक्सपेन्डिचरका चिजहरूको पनि युटिलाइजेसनको पाटोमा हाम्रो कुनै पनि फोरमहरूमा छलफल हुँदैन र कुनै पनि वर्ष पूर्व अर्थमन्त्रीजी यहाँ हुनुहुन्छ, म त चाहन्थेँ कि जस्तै हामी ब्याङ्कको बजेट बनाउँदाखेरि चाहिँ हरेक वर्ष जस्तै यो वर्षको बजेट बनाउँदा गत वर्ष भएको बजेट शीर्षक वाइज त्यसमा भेरिएन्स के आयो, किन आयो र अर्को वर्ष नआउनुलाई हामीले समीक्षा राख्छौँ। नेपालको बजेटमा चाहिँ गत वर्षको समीक्षा किन गर्दैनौँ भन्दा कुनै प्यारामिटर्सहरू मिट भएको हुँदैन, त्यसमा जवाबदेहिता छैन। त्यसकारणले यो बजेटको क्यापिटल एक्सपेन्डिचर यतिले भएन भन्ने कुरा मात्रै ठुलो कुरा होइन कि रेभेन्यू एक्सपेन्डिचरहरूले पनि लिएका टार्गेटहरू बजेटले बेला बेलामा पुरा गरेको हुँदैन। मैले बेला बेलामा भन्छु, कहिले युवाहरूको फोरमहरूमा पनि प्रधानमन्त्री रोजगार योजनामा यो वर्ष पनि 12 अरब रुपियाँ छुट्याएको छ। त्यसले चाहिँ त्यो 12 अरबलाई लिएर साँच्चीकै युवाहरूलाई रोजगारमा हामीले कति ल्याएर आयौँ त, गत वर्ष पनि छुट्याएको थियो, त्यसबाट कति ल्याएर आयौँ। त्यस्तै हामीले अब कृषिलाई प्रमोट गर्ने हिसाब किताबले हामीले ट्रान्सपोर्टेसन सिस्टम चिस्यानलाई हामीले प्रमोट गर्ने भनेर बजेटमा मजाले आयो हुन्छ कि जस्तो लाग्यो, तर त्यसमा कति काम भयो, कति प्रभावकारिता भयो भन्ने सन्दर्भमा छलफल हुँदैनन्। त्यस कारणले यो चिजहरू पनि बजेटको इन्डिभिजुअल हेड्सहरू पनि किन भएनन् र अर्को वर्षको बजेट बनाउँदा यसलाई पनि लिएर गयौँ भने त्यसले अलिकति राम्रो गर्छ जस्तो लाग्छ। र धेरैचोटि बजेटहरू बनाउँदाखेरि सबैसँग सल्लाह सुझाव मागिन्छ, तर त्यो अन्तिममा जाँदाखेरि मोनिटरी पोलिसी र बजेटको त्यस्तै हो। त्यसकारण सर म त जनरली यो बजेटको र मोनिटरी पोलिसीको चाहिँ यो माग्नुभयो भने नि पहिला दुःख गरेर दिन्थेँ, अहिले चाहिँ दिँदिनँ, किन भन्दा अल्टिमेटली 4-6 जनाको टिम बसेर ल यही हो भन्ने हो, बाँकी सबैहरू दराजमै बस्छन्। यहाँ भएको सबै साथीहरू या सरहरू अग्रजहरू यसको प्रक्रियामा पनि सामेल हुनुहुन्छ, त्यो चिजलाई अलिकति हेरिदिनुपर्छ। अनि अर्को कुरा चाहिँ देशको विकास हुनलाई एफडिआई चाहिन्छ। एफडिआईमा सबभन्दा ठुलो समस्या, म केही समय हाइड्रो पावर सेक्टरमा पनि काम गरेको हुनाले साँच्चीकै नेपालमा एफडिआई चाहिने हो भने चाहिँ दुईवटा काम गरिदिनुपर्छ सर। एउटा चाहिँ भनेको यो सोभरेन ग्यारेन्टीको व्यवस्था गरिनुपर्छ र अर्को कुरा भनेको हेजिङको कुरा व्यवस्था गरिनुपर्छ। सोभरेन ग्यारेन्टी नदिएसम्म नेपालको कन्ट्री रेटिङको हिसाब किताबले र हाम्रो कन्ट्रीको जुन भनौँ न पोलिटिकल अनस्टेबिलिटीदेखि लिएर अरू लिगल सिस्टम जुन छ त्यो कारणले गर्दाखेरि कुनै पनि फरेन इन्भेस्टर 5 करोड 10 करोडको पैसा चाहिँ आउला, बाँकी सबै सभा सेमिनारदेखि लिएर ठुलो ठुलो ठाउँमा कुरा हुनेवाला छन्, तर एफडिआई रियल सेन्समा आएर हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लाग्ने अवस्था छैन। इन्डियाको पनि गभर्मेन्टले व्यवस्था गरेको छ, त्यहाँ चाहिँ सोभरेन ग्यारेन्टीको व्यवस्था छ र ब्याङ्कले अहिले ब्याङ्क ग्यारेन्टी दिए जस्तै कमिसन लिएर दिने व्यवस्था छ भने नेपालमा किन नगर्ने? किन भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सरकारको नै जिम्मा हो, भोलि बिहान भएन भने त्यो जिम्मा लिन सक्ने सरकारले लिनुपर्छ र बरु फिजिबिलिटी गरौँ हेरौँ, तर सोभरेन ग्यारेन्टीको व्यवस्था अहिलेसम्म सरकारमा छैन। धेरै मन्त्रालयहरूमा मान्छेहरू आउँछ, विदेशीहरू आउँछ, हेरौँला नि त हुन्छ, एप्लिकेसन दिनुहोस् भन्ने हुन्छ, मन्त्रालय धाउँछ, यता धाउँछ उता धाउँछ, तर कसैले पनि त्यो किन हिक्मत गर्दैन त भन्दाखेरि फेरि लास्टमा साइन गर्यो, हुने त केही पनि होइन, अख्तियारले समातेर लिएर जाला। किन भन्दा एउटा चिज चाहिँ अब त्यो अख्तियार पनि दुरुपयोग अनुसन्धान आयोगले गर्ने कामहरू र कसरी हुन्छ भन्ने पनि हामी सबैलाई थाहा छ। त्यस कारणले त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको डरले पनि कुनै पनि अथोरिटिजले त्यो चाहिँ साइन गरेर अगाडि बढाउन खोज्दैन। त्यस कारणले त्यसलाई चाहिँ लिगल अलिकति व्यवस्था गरिदिउँ भनेपछि चाहिँ एफडिआईको फ्लो बढ्न सक्छ, पोटेन्सियल छ। त्यसले दुईवटा चिजले रोकेको छ मैले भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ हामी धेरै ठाउँमा ब्याङ्कहरूलाई क्वेसन पनि गर्छन्, तपाईँहरूले स्टार्टअपमा लगानी गरिदिनु भएन, तपाईँहरूले बिजनेसलाई प्रमोसन गर्नु भएन, यो भएन त्यो भएन भनेर हामीलाई पनि लाग्छ। तर गभर्मेन्टले दुईवटा प्लान गरिदिनुपर्छ जस्तो लाग्छ। नयाँ कुनै पनि प्रोडक्सन बेस्ड युनिट आयो या इम्प्लोइमेन्ट क्रिएट गर्ने युनिट आयो भने 5-10 वर्ष सब्सिडी दिएर एलाउन्सेस दिएर पनि त्यसलाई लिएर आयो हुन्छ। त्यसले कहिले पनि एक लेभलमा त्यो डेभलपमेन्ट भएर अगाडि गइसक्यो भने त्यसले वास्तवमा इकोनोमीलाई सपोर्ट गर्छ, हामी त्यसलाई सोच्दैनौँ। इमिडिएटली के हुन्छ, लस भयो भने उसको कमाउँदा बित्तिकै 25% ट्याक्स तिर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि ट्रान्सपेरेन्टली जति कमाउँछ त्यति ट्याक्सेसन सिस्टममा आउनु पनि आउँदैन। म ब्याङ्किङ सेक्टरमा छु, सरहरूलाई अलिकति यो बेलामा अवगत गराइहाल्न चाहन्छु। हामीलाई यत्रो ठुलो आँखाले किन हेर्छ त भन्दा एक एक रुपियाँ हामीले इन्कम बुक गर्छौँ। अब 25-30 अरब रुपियाँको लगानीमा 20% रिटर्न आयो भने 5 अरब भन्छ, बाप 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 5 अरब कमायो भन्छ। अहिलेसम्म 20औँ वर्षमा चाहिँ आएको त्यो टोटल रेभेन्यू पनि हेऱ्यो भने वास्तवमा छैन। ब्याङ्किङ सेक्टरको चाहिँ रिटर्न अन इक्विटी भनेको 12-13% छ, त्यसैमा आँखा लाउँछौँ। त्यसले हामीले के गरिरहेछौँ त भन्दाखेरि ट्रान्सपरेन्ट सिस्टमलाई डिस्करेज गरिरहेको छौँ। हामी हेरौँ व्यापारीको नेटवर्थ ग्रोथ भएको र ब्याङ्किङको नेटवर्थ ग्रोथ भएको चिजहरूलाई कम्पेरिजन गरौँ, ट्रान्सपेरेन्सीलाई इन्करेज गरौँ, डिस्करेज नगरौँ, आँखा नलगाउँ। मलाई चाहिँ अब सुरेन सर पनि यहाँ भएको बेलामा अझ भनिहाल्छु, पूर्व अर्थमन्त्रीहरूको कुनै यस्तैमा हामीले युट्युबमा हेरेको थियौँ, त्यहाँ चाहिँ ल ब्याङ्कहरूले बेपत्ता कमाए, यिनीहरूको नाफा घटाउनुपर्छ घटाउनुपर्छ भन्ने कुरा थियो, जबकि रिटर्न इक्विटी 12-13% थियो। त्यस कारणले रिजनेबल रिटर्न र रिटर्न त्यो आउनुपर्ने कुराहरूमा इन्करेज गरौँ भनेर चाहिँ मैले अलिकति सल्लाह दिन चाहन्छु सर। अनि अर्को कुरा अब यो सकिन्छ सकिँदैन थाहा छैन, तर भनौँ न अहिले गभर्नर साहबको पनि अहिले पूर्व अर्थमन्त्रीले जे भन्नुभयो, वास्तवमा अथोरिटीले काम गर्न खोजेपछि हुने नहुने लगाएर यहाँभन्दा पहिला एउटा डेपुटी गभर्नरलाई निकालिदिएको थियो, 2-3 महिना तनाव दियो, फेरि रिस्टोर हुनुभयो। अब गभर्नरलाई निकालेको छ, फेरि उहाँ रिस्टोर हुनु होला भने अख्तियार दुरुपयोग भने कि पैसा खाए मात्रै हुने हो कि यस्तो गरे पनि अख्तियार दुरुपयोग लाग्ने हो? यो सन्दर्भमा तपाईँहरूले एडमिनिस्ट्रेटर या त्यो चिजहरूलाई एकदम स्ट्रङ कमान्ड भएको मान्छे बनाउन सक्नु भएन भने हेर्नुहोस् काम गर्दैन, त्यसपछि आएर साइनै गर्छ, किन भन्दा रिस्क किन लिने, किन च्यालेन्ज लिने भन्ने कुरा गर्दा बित्तिकै काम चाहिँ हुँदैन। र एडभोकेसीको हिसाब किताबमा पनि अलिकति नलेजेबल, अलिकति राम्रो इकोनोमिक फोरममा बोल्ने यो लेभलको तब्काको मान्छेले बेला बेलामा बोल्नुपर्छ सर। मैले त अब यहाँ पनि विभिन्न ओपिनियन होला, तर हामी जनरली के त भन्दाखेरि अलिकति हाम्रो जहाँ बोली बिक्छ, हामीलाई मान्छेले सुन्छन् भनेपछि हामी सरकारले भने चाहिँ रिसाउँछ कि, राष्ट्र ब्याङ्कले भनेर रिसाउँछ कि, अरूले भनेर रिसाउँछ कि भनेर हामी तौलेर बोल्छौँ। बोल्ने कुराहरूमा क्रिटिक्स हुन सक्दैनौँ, जसको कारणले गर्दाखेरि पनि क्रिटिकल ओपिनियनहरू बजारमा आउँदैनन्। अनि हुन्छ के त भन्दाखेरि जस्तै अहिले अर्थमन्त्रीलाई दोष दिँदै गर्दाखेरि पनि के अर्थमन्त्री कहाँ गएर सबै ब्याङ्करहरू बोलायो भनेपछि के राष्ट्र ब्याङ्कलाई भनिदिन्छ कि भनेर हामी सबै के गर्छौँ, होइन गजब छ हजुर, गजब छ हजुर भन्छौँ। राष्ट्र ब्याङ्कले बोलायो त्यहाँ गजब छ हजुर, गजब छ हजुर भने यो गजब गजबको चक्करमा चाहिँ वास्तवमा कतिपय अवस्थामा रियल सेन्समा फिडब्याकहरू पनि गइरहेको छैनन्। यति चिजहरू भयो भने चाहिँ केही चिजहरू अगाडि आउँछ होला सर। मैले चाहिँ अलिकति समाधानतिर या ओपिनियनहरू मेरो राखेँ, बाँकी फ्याक्ट फिगरहरूमा त धेरै जानसुनको अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग लिउँला sir. Thank you so much.